साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईँ चाहिँ नेपालको सेयर मार्केटमा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ लगानी गरेर चाहिँ पैसा कमाउन चाहनुहुन्छ, प्रोफिट गेन गर्न चाहनुहुन्छ, तर तपाईलाई कम्पनी चाहिँ कुन कम्पनी चाहिँ चुज गर्ने, कुन समयमा कुन कम्पनीमा लगानी गर्ने र कुन कम्पनी कतिखेर किनेर कतिखेर बेच्ने त्यसको बारेमा तपाईलाई केही ज्ञान छैन र अरूकै सहारा लिनुपर्ने छ भने तपाईलाई म एउटा यस्तो वेबसाइटको बारेमा भन्न गइरहेको छु। त्यसमा चाहिँ तपाईले चाहिँ त्यस वेबसाइटबाट चाहिँ तपाईले कुन कम्पनी किन्ने, अहिलेसम्म नेप्सेमा लिस्ट भएका सेक्टरहरूमध्ये कुन सेक्टरको चाहिँ कुन कम्पनीको प्राइस कति छ, कुनको कम छ, त्यसको ट्रेन्डहरू सबै हेर्न सक्नुहुन्छ, रिपोर्टहरू सबै हेर्न सक्नुहुन्छ। तपाईलाई चाहिँ केही हदसम्म चाहिँ यो वेबसाइटले चाहिँ तपाईलाई चाहिँ कम्पनी चुज गर्नको लागि चाहिँ धेरै सहयोग गर्नेछ भन्ने आशाले मैले यो भिडियो लिएर आइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र तपाईलाई मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। साथीहरू, अब लागौँ ल्यापटपको स्क्रिनतर्फ। ल्यापटपमा क्रोम ब्राउजरमा गएर यहाँनिर नेप्से अल्फा लेख्नुहोला। nepsealpha.com हानिसकेपछि इन्टर गर्नुहोला। त्यस पछाडि भनेको यो चाहिँ नेप्से अल्फाको स्क्रिन खुल्छ। यहाँ चाहिँ विभिन्न अप्सनहरू तपाईले चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ प्रिमियम भर्सनमा पनि रहेको छ, सस्तो सेयर भन्ने। यसको चाहिँ मन्थली अथवा इयरली प्याकेजहरू लिँदा एकदमै सस्तो पर्छ र धेरै अप्सनहरू चाहिँ पाइन्छ। यसको धेरै फिचर्सहरू रहेका छन् साथीहरू। र यसको चाहिँ बेसिकली यहाँ हामीले हेर्ने भनेको चाहिँ कुन सेक्टरका कुन कम्पनीको कति प्राइस छ, कुनको कम छ, कुन कुन रिपोर्टहरू के के छ भनेर चाहिँ हेर्न सिकाउन गइरहेको छु। तपाईँले सर्वप्रथम चाहिँ यो अल्फा स्क्रिनमा थिच्नुहोला र यहाँनिर स्टक स्क्रिनर भन्ने छ, त्यसमा चाहिँ क्लिक गरिसकेपछि यहाँ टेक्निकल भनेको छ, एउटा फन्डामेन्टल भनेको छ। आज हामी चाहिँ फन्डामेन्टल हेर्न सिक्दैछौँ साथीहरू। फन्डामेन्टलमा चाहिँ क्लिक गर्नुहोला। यदि क्लिक गरिसकेपछि यसको इन्टरफेस यस्तो खुल्छ र यहाँ तपाईँले चाहिँ सेक्टर देख्न सक्नुहुन्छ। यो तपाईँले पिई, पिबी रेसियो सबै रेसियोहरू यहाँ देखाइएको छ र यहाँ तपाईँले सेक्टर छ, सेक्टरमा क्लिक गर्नुहोला। सेक्टरमा क्लिक गरिसके पछाडि नेप्सेमा चाहिँ अहिलेसम्म लिस्टिङ भएका सेक्टरहरू यहाँ चाहिँ सो गर्छ साथीहरू। यसमध्ये चाहिँ तपाईँ कुन सेक्टरको स्टक चाहिँ लिन चाहनुहुन्छ, तपाईँलाई कुन सेक्टरमा चाहिँ लगानी गर्ने इच्छा छ, त्यसमा चाहिँ तपाईँले क्लिक गरेर त्यो सेक्टरमा भएका कम्पनीहरूको बारेमा चाहिँ तपाईँले चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ। यहाँनिर म यति यहाँ देखाइएको सेक्टरमध्ये कुनै एउटा हाइड्रो पावर सेक्टरमा क्लिक गर्छु। यदि क्लिक गरिसके पछाडि यहाँनिर एलटिपी देख्न सक्नुहुन्छ। एलटिपी चाहिँ यहाँ म चाहिँ 200 भन्दा यस सेयरको प्राइस कम भएका कम्पनीहरू हेर्न चाहन्छु। यदि मैले 200 बिलो 200 गरेँ भने यहाँ चाहिँ तीनवटा कम्पनीको प्राइस चाहिँ अहिले 200 भन्दा कम रहेछन् साथीहरू। यो देखाइरहेको छ यहाँनिर एकेजेसिएल, एचडिएचपिसी र एलइसी रहेको छ। अब यहाँनिर तपाईँले अरू अरू पनि देख्न सक्नुहुन्छ। 500 भन्दा कम प्राइसका स्टकहरू चाहिँ कतिवटा छन् भन्दाखेरि हाइड्रो पावर सेक्टरकै 44वटा रहेछन् साथीहरू। यो पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै चाहिँ अरू अरू भएको छ, जस्तै अरू सेक्टरको पनि यहाँनिर हामी डेभलपमेन्ट ब्याङ्ककै हेरौँ। 500 भन्दा बिलो भएकाहरू यहाँ 8वटा छन्, यो देखाउँछ। र अघि हामी चाहिँ हाइड्रो पावर सेक्टरको कुरा गर्दै थियौँ। जस्तै यहाँ गएर चाहिँ हाइड्रो पावर चुज गरेँ मैले र 200 भन्दा बिलोको चुज गरेँ। त्यस पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तिनवटा कम्पनी देखाएको छ। जस्तै अब एलइसीको चाहिँ समग्रमा अहिले हेर्दाखेरि हाइड्रो पावर सेक्टरको सबैभन्दा सस्तो कम्पनी भनेको Himalayan Dolakha hydro power company limited रहेछ साथीहरू। र चाहिँ अब यी मध्ये कुनै यिनीहरूको चाहिँ रिपोर्ट हेर्नु पर्यो, यिनीहरूको चाहिँ न्युजहरू केही हेर्नु पर्यो भने तपाईँले जस्तै यहाँ एलइसीमा मैले क्लिक गरेँ, तपाईँले जस्ट देखाउन खोजिरहेको छु, यसमा क्लिक गर्नुहोला। त्यस पछाडि चाहिँ यो लिबर्टी इनर्जीको बारेमा चाहिँ यहाँ तपाईँले यस्तो एउटा स्टक सेन्टिमेन्ट भन्छ, यस्तो देखाउँछ। त्यस पछाडि चाहिँ यो कम्पनीको चाहिँ साथीहरू न्युजहरू के के आइरहेको छ भने यहाँ न्युजको अप्सन देख्न सक्नुहुन्छ। यहाँ न्युज, अनाउन्समेन्ट, इन्भेस्टमेन्ट अनि टेक चार्टहरू सबै देखाउँछ, फाइनेन्सियल रिपोर्टहरू, सिग्नलहरू सबै देखाइरहेको छ। यसमा न्युजमा क्लिक गर्यौँ भने यसमा चाहिँ लिबर्टी इनर्जीकै बारेमा मात्रै चाहिँ न्युजहरू आउँछ। यो एकदमै हामीलाई चाहिँ हेर्न सजिलो हुन्छ, यसको बारेमा के न्युज आइरहेको छ भनेर। जस्तै अनाउन्समेन्टमा चाहिँ यहाँनिर 2023-4-7 भनेको यो अगाडि गएर छ। अनि इन्भेस्टमेन्टमा जाँदाखेरि भनेको इन्भेस्टमेन्टमा क्लिक गरिसकेपछि यसको एजिएम चाहिँ कहिले भएको थियो, अनि राइट सेयर चाहिँ यसले कहिले कहिले निष्कासन गरेको छ र यसको चाहिँ यो अर्को के छ, डिभिडेन्ड चाहिँ अहिलेसम्म यसले दिएको रहेछ। डिभिडेन्डहरू सबै यहीँबाट हेर्न मिल्छ। जस्तै टेक चार्टबाट पनि तपाईले यहाँनिर चार्ट हेर्न यदि आउँछ भने, तपाईलाई टेक्निकल चार्ट हेर्न आउँछ भने यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँनिर गो टु फुल स्क्रिन गर्दा यसले चाहिँ फुल स्क्रिन पनि देखाउँछ। त्यस्तै अरू अरू यहाँनिर फाइनान्सियल रिपोर्टहरूमा हेरौँ, रिपोर्टहरू 2080-81 को सेकेन्ड क्वार्टरको पनि देखाइरहेको छ। सबै रिपोर्टहरू पनि यहाँ पब्लिस हुन्छ साथीहरू। यहाँ भ्यूमा गरेर चाहिँ यसको तपाईलाई चाहिँ रिपोर्ट राम्रोसँग हेर्न आउँछ भने तपाईले रिपोर्ट पनि हेरेर अध्ययन गर्न सक्नुहुन्छ। त्यस्तै अब अरू अरू भनेको सबै देखायो, सिग्नलहरू के छ सबै देखाउँछ। यस मार्फत चाहिँ तपाईले चाहिँ सेयरको बारेमा हेर्न चाहनुहुन्छ र सेयर कुन सेयरमा चाहिँ लगानी गर्ने, यसको दाम कति छ, अरूभन्दा कम्पेयर चाहिँ दुईटा स्टकहरू बिचमा पनि गर्न सक्नुहुन्छ। त्यस पछाडि भनेको यहाँनिर चाहिँ आइपिओहरूको बारेमा पनि सबै देखाउँछ यसले चाहिँ, र टेक्निकल चार्टहरू एनालाइसिसहरू पनि सबै यसले देखाउँछ। र तपाईलाई चाहिँ तपाईँ नयाँ हुनुहुन्छ स्टक मार्केटमा र चाहिँ कुन वेबसाइटबाट चाहिँ सिक्ने भनेर चाहिँ तपाईँ दोधारमा हुनुहुन्छ भने तपाईको लागि चाहिँ एकदमै बेस्ट भनेको नेप्से अल्फा रहेको छ साथीहरू। यो अरूभन्दा अलिकति सिक्न पनि सजिलो रहेको छ। र यहाँ तपाईँले एकचोटि मैले समग्र मात्रै भन्दै तपाईँले नै एकचोटि खोलेर यहाँ यसका यहाँनिर फिचर्सहरू हेर्नुहोला, धेरै राम्रो रहेको छ। र यसरी हेरेर चाहिँ तपाईँले चाहिँ आफूले चाहिँ आफ्नो बाई डिसिजनलाई चाहिँ तपाईँले एकदमै बलियो बनाउन सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा यति नै। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। आगामी दिनमा पनि हामीले सेयर मार्केटसँग सम्बन्धित भिडियोहरू ल्याउनेछौँ।